साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ डिसेम्बर 13 है, स्याटरडे, भोलि मार्केट खुल्छ र मार्केट हामी विकली एनालिसिस गर्छौँ र मार्केट 2600 मा यहाँ हेर्नु भयो भने मैले मार्केटमा के हुन्छ भने रिसेन्ट टप र रिसेन्ट बटममा मार्केटले रियाक्ट गरेको देखिन्छ। हेर्नु, यो रिसेन्ट टपमा अहिले मार्केटले रियाक्ट गरेको देखिन्छ। तपाईँले यसरी हेर्नु भने देख्नुहुन्छ, हेर्नु है त, यहाँ त यो लोवर विक बनाएको देख्नुहुन्छ, यहाँ हामीले तानिदिन्छु, लोवर विक बनाएको देख्नु हो। यहाँ चाहिँ मार्केटले रियाक्ट गरेको देखिँदा जस्तो देखिन्छ 2600तिर, बुझ्नुभयो। सो 2600मा अहिले तत्काल अहिले सपोर्ट छ, ओके। र अब योभन्दा तल त जाने जस्तो म त देख्दिनँ, त्यही पनि ठुल्ठुलो खेलाडीहरू चाहिँ नेगेटिभ छन्। तपाईँले जस्तै दिपेन्द्र अग्रवालको तपाईँले हेर्नुभयो भने, स्ट्याटस हेर्नुभयो भने ऊ नेगेटिभ छ मार्केटप्रति, होइन। र मेन तान्ने भनेको मार्केट तान्ने भनेकै ठुल्ठुलो खेलाडीहरूले हो। उनीहरू नेगेटिभ छन् भने मार्केट माथि जाँदैन है। सो उनीहरू पोजिटिभ हुनुपर्छ अनि मात्रै मार्केट जान्छ। संसारमा सबै मार्केटको नियम यही हो, अपरेटरले पनि तान्ने हो मार्केट। हामी जस्तो 100 किता, 1000 किता, 2000 किता किन्ने मान्छेले तान्न सक्दैनौँ है। सो जसले 1 लाख, 2 लाख, 3 लाख किता उठाउला अथवा कति त्योभन्दा बेसी उठाउन सक्छन् होइन। जस्तै एनआरएससीमा हेर्नु भने अहिले पनि तपाईँ गुगल के अरे उसमा हेर्नु भने ब्रोकर होल्डिङमा हेर्नु भने 60 लाख देखिन्छ किता। अब ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर पनि सेल गऱ्यो भने पनि स्टिल 30 लाख किता होला होइन। सो त्यहाँ ठुल्ठुलो अपरेटर हो, जबसम्म उनीहरूले चाहँदैन तबसम्म मार्केट केही पनि हुँदैन, उठ्दा पनि उठ्दैन होइन। सो यो 2600तिर मार्केटले रियाक्ट गरेको देखिन्छ है। र यो जहिले पनि अब यो मोमेन्टम चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, यो मोमेन्टम बढिरहेछ कि घटिरहेछ। सो यो 50को लाइनमा मैले चाहिँ लगाइदिएको छु क्या यो है। सो ट्रेडिङ गर्दाखेरि तपाईँले 50भन्दा माथि नै हुनुपर्छ। ट्रेडिङ गर्ने हो भने नेप्सेको यो आरएसआई 50भन्दा माथि, जति यो आरएसआई माथि भयो त्यति ट्रेडिङ गर्ने स्क्रिप्ट निक्लिन्छ, भन्नुभयो। मोमेन्टम स्क्रिप्ट भनेको कस्तो हो, जसमा चाहिँ मोमेन्टम हुन्छ, जसको चाहिँ मोमेन्टम 50 60भन्दा माथि छ भने ट्रेडिङ गर्ने स्क्रिप्टमा जान्छ त, ओके। सो तपाईँले यसरी पनि थाहा पाउन सक्नुहुन्छ। अब आरएसआई 60भन्दा माथि गयो भने चाहिँ त्यो ट्रेडिङ गर्ने स्क्रिप्ट हो, तर 60 जाने बित्तिकै किन्ने होइन, अरू पनि प्यारामिटरहरू हालेर चेक गर्ने है त। र मलाई एउटा कमेन्ट आएको थियो, हेर्नु न, जस्तै मैले एउटा स्टकको भनेको थिएँ नि TSHL, त्यो चाहिँ मैले बेचेको छुइनँ, 720 स्टप लस हो होइन। तल आयो, अलिकति तल आएको छ, फेरि माथि नै जान्छ जस्तो लाग्छ, किनभने त्यहाँ ग्याप अप छ है। आरएसआई पनि राम्रो छ अनि मुभिङ एभरेज पनि भन्दा पनि माथि क्लोज भएको छ। सो म त पोजिटिभ छु, कुनै हालतमा तल आउँदैन भनेर, त्यही पनि आयो भने तपाईँलाई भनिहाल्छु है त। र म एक दुईवटा स्टक मैले यताबाट लिएको छु, ए सरी, पहिला त एनालाइसिस गर्नु पऱ्यो नि। सो त्यही हो है, यो 2600मा मार्केटले रियाक्ट गर्छ है त। र तपाईँको अब हाइड्रो पावर हेर्नु है त, सबै सर एकचोटि हेरौँ अनि आज अलिकति सेक्टर गरौँ। सो हाइड्रो पावरको पनि ठ्याक्क त्यही हो, टप अब पहिलेको टपभन्दा तल हेर्नु, यो बटम टप हो कि हेर्नु त, यो टप, अब यो टपभन्दा तल आएको छ कि छैन यसो चेक गर्नु पऱ्यो है। यहाँ हेर्नु यहाँ आउँछ हो। अब यसरी इन्लार्ज गरेर हेऱ्यो भने तपाईँले देख्नुहुन्छ जस्ट तल क्लोज भएको हो कि हेर्नु, पहिलेको यो टपभन्दा होइन, पहिलेको यो टप थियो नि, यो टपभन्दा जस्ट तल क्लोज भएको जस्तो देखिन्छ। र मुभिङ एभरेज जस्तै हेर्नु त, एभरेज भोल्युम पनि ठ्याक्कै आएको जस्तो देखिन्छ। सो हाइड्रो पावरमा अलिकति नेगेटिभ हो कि जस्तो देखिन्छ, किनभने भोल्युम पनि एभरेज भोल्युमसँग ठ्याक्कै म्याच भएको छ र यो पनि तल आएर क्लोज भएको छ र यसको आरएसआई पनि 50भन्दा तल छ। सो मोमेन्टम अहिले छैन भन्ने जनाउँछ। अब अर्को भनेको के हो, सबभन्दा बेस्ट अहिले म्यानुफ्याक्चरिङ के छ है त। सो म्यानुफ्याक्चरिङमा यो यसरी माथि बढिरहेछ नि, यो आइपिओले गर्दा भएको, बुझ्नुभयो, यो आइपिओले गर्दा भएको र म्यानुफ्याक्चरिङमा चाम देखिन्छ, किन आइपिओले गर्दा हो है त। अब आइपिओमा सेलिङ आएपछि त्यो सेलिङ आउँछ है त। सो अब यसको अल टाइम टप, अलिकति टप हेर्नु जाउँ है त, यसको टप यहाँ देखिन्छ हेर्नु, अल टाइम टप हेर्नु, यो पोजिसनमा अल टाइम टप देखिन्छ हेर्नु त, हेर्नु देख्नुभयो नि यहाँ हेर्नु। So all time closing point भनेको यहाँ देखिन्छ है त, त्यही ठाउँमा पुगेको छ अहिले है। र आरएसआई पनि हेर्नु त, मोमेन्टम देखिन्छ नि त हेर्नु। नेप्सेमा के थियो अघि, नेप्सेमा मोमेन्टम 50भन्दा तल थियो, यो लाइन तानेको छु नि मैले, यो 50को लाइन तानिदिएको क्या, हेर्नलाई सजिलो होस् भनेर मैले तानिदिएको 50को लाइन है। तान्न आउँदैन भने यहाँ हेर्नु कसरी तान्ने यो सिक्नलाई, यो आरएसआई देख्नुभयो, यहाँ क्लिक गरेर यहाँ देख्नुभयो, यहाँ जानु अनि स्टाइलमा जानु, यहाँ अघि मिडल लिमिटमा लेख्नु 50 लेख्नु, तल माथि गयो भने घटाउन सक्नुहुन्छ तपाईँ है, तर तल माथिको मलाई जरुरत छैन, खालि मार्क गर्नलाई जरुरत छ है त। सो मोमेन्टम देखिन्छ, बुझ्नुभयो, यसमा मोमेन्टम देखिन्छ र यसले हायर हाई पनि बनाइसकेको छ हेर्नु, हायर हाई बनाएर माथि गइरहेछ, यो हायर हाई भएको छ होइन, माथि गएको छ। अब करेक्सन आएर फेरि हायर लो बनाउन आउँछ। सो अब इन्ट्री खोज्ने हो भने हामीले कहाँ खेल्ने, जब यो हेर्नु त यो लो भयो, higher high higher sorry higher high higher low, फेरि माथि गयो हायर हाई है। अब के हुन्छ है, तल आएर यसरी गयो भने अब हायर लो अनि फेरि माथि जान्छ होला यसरी है। सो यो अहिले अप ट्रेन्डमै छ, तर अप ट्रेन्ड हुनुको कारण मैले भनिसकेँ आइपिओको है, यसमा आइपिओ छ, त्यसैले चाहिँ यो अप ट्रेन्ड भएको है त। सो यो चाहिँ म्यानुफ्याक्चरिङ के देखिन्छ, पोजिटिभ देखिन्छ नेप्से एनालाइसिसमा है त। र अर्को कुन भयो, माइक्रो फाइनेन्स हेर्नु, सरी पहिला लाइफ हेर्नु। लाइफ पनि धेरै उ छ, किनभने ब्याङ्कहरूले किन्ने भनेको यस्तै लाइफहरूकै हो। ल लाइफ हेर्नु त अप ट्रेन्डमा छ लाइफ, ल हेर्नु त अप ट्रेन्डमा, मजाको अप ट्रेन्डमा छ। यहाँ हेर्नु त यो लो भयो, हायर हाई भयो, higher low, higher high, higher low, higher high, फेरि हायर लो बनाउन आयो, अब कता जान्छ है। सो यो प्याटर्नमा हिँडिरहेको छ। यो प्याटर्न भनेको के हो? यो प्याटर्न भनेको मैले पहिले पनि भनेको यसरी स्टक, कुनै स्टक यसरी हिँड्नु भनेको यो अप ट्रेन्डमा हो यसरी, हो कि होइन? हेर्नु त यो अप ट्रेन्डमा छ स्टक हो, यो अप ट्रेन्डमा छ स्टक, हेर्नु त यसरी हिँडिरहेको छ नि, यो भनेको अप ट्रेन्ड हो है त, अप ट्रेन्डमा छ स्टक। र यो पनि के छ, पोजिटिभ छ, यो पनि सेक्टर लाइफ पनि के छ, पोजिटिभ सेक्टरमा छ, अप ट्रेन्डमा छ यो है। र अर्को नन लाइफ पनि हेरिहाल्नु, नन लाइफ के छ। सो नन लाइफको पनि अब रिसेन्ट टप, त्योभन्दा रिसेन्ट टप कहाँ छ, यहाँ छ हेर्नु रिसेन्ट टपमा। अब रिसेन्ट टपमा भन्दा तल आएको छ कि छैन हेर्नु एकचोटि, यति हेर्नु तपाईँले। सो रिसेन्ट टप भन्दा तल आएको छ, तर भोल्युम चाहिँ हेर्नुभयो भने एभरेज भोल्युमभन्दा तल छ। यहाँ एकचोटि यसलाई इन्लार्ज गरेर हेर्नु, यहाँ हेर्नु रिसेन्ट टप यो हो, रिसेन्ट टपभन्दा तल आएको छ, भोल्युम के छ, एभरेज भोल्युमभन्दा अलिक कम छ। सो नन लाइफ पनि नेगेटिभ त नेगेटिभै देखिन्छ होइन, नन लाइफ नेगेटिभ त नेगेटिभै देखिन्छ, किनभने तर स्टिल ए भोल्युम चाहिँ अलिक कम छ यसको चाहिँ है। हाइड्रो पावरमा भोल्युम थियो होइन, एभरेज भोल्युम थियो भने, तर यसमा चाहिँ कम छ। सो तल नजाला, तर यो पनि अहिले के छ, पहिलेको हायर, पहिलेको यो हाईभन्दा तल आइसकेको छ है त। अब अर्को कुन रह्यो, फिनेन्समा हेर्नु, फिनेन्स त केही छैन जस्तो लाग्छ मलाई। सो फिनेन्समा अब त्यही हो, फिनेन्स पनि अब यही पहिलेको टपमै रियाक्ट गर्छ मार्केटले, यही टप हो हेर्नु, पहिलेको रियाक्ट एकचोटि यहाँ हेर्नु, एकचोटि रियाक्ट गरिसकेको छ, दुईचोटि रियाक्ट गरिसकेको छ, तिनचोटि अस्तिको हप्ता होइन, एक हप्ता अगाडि पनि यहाँ रियाक्ट गरिसकेको छ, फेरि ती छ। सो तपाईँले सेलिङ आउने जोन भनेको अहिले यहीँ नै छ, यो 2380को जोनतिर सेलिङ छ यसको है। सरी, अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क, अब डेभलपमेन्ट ब्याङ्क अब हेर्नु भने हेर्दाखेरि यो त डाउन टाइममा गयो जस्तो देखिन्छ, किनभने यहाँ हेर्नु त, यहाँ हेर्नु यो छ नि, यो lower high, lower high, lower high, lower high, lower high के भइरहेछ, सिफ्ट भइरहेछ हो। लोवर हाई सिफ्ट हुनु भनेको के हो, यो लोवर हाई सिफ्ट हुनु भनेको डाउन ट्रेन्ड हो है। सो यो डाउन ट्रेन्डमा देखिन्छ है त, यो पनि डाउन ट्रेन्डमै छ। सो अर्को कुन छ, इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्ट पनि के छ स्थिति इन्भेस्टमेन्टको। सो इन्भेस्टमेन्टको पनि स्थिति हेर्दाखेरि चाहिँ यो हुन त यो अप ट्रेन्डमा गएको जस्तो पनि देखिन्छ त होइन, जस्तो किनभने तर यो डाउन ट्रेन्डमै छ, अझै पनि डाउन ट्रेन्डमै छ है। र यसको लागि चाहिँ अब योभन्दा तल आयो भने चाहिँ फेरि यो डाउन ट्रेन्डमै हुन्छ अब है। र यसको रिसेन्ट टप कहाँ थियो, यहाँ थियो होइन, यहाँभन्दा माथि सेलिङ आएको थियो हो, र योभन्दा तल निकै तल आइसक्यो है त। र अर्को सपोर्ट देखिन्छ 100 समवेयर 100तिर देखिन्छ अर्को सपोर्ट है त इन्भेस्टमेन्टमा। अर्को कुन छ सेक्टर, डेभलपमेन्ट ब्याङ्कहरू, ब्याङ्किङतिर हेर्नु। सो ब्याङ्कमा पनि त्यही रिसेन्ट टपबाटै फर्केको छ हेर्नु त, यो टप रिसेन्ट टपबाटै फर्केको छ ब्याङ्क है, रिसेन्ट टपबाट फर्केको छ र बटममा पनि आइसकेको छ, यही जोनमा आइसकेको छ, बाइङ जोनमै आइसकेको छ तपाईँको हेर्नु त, दुईचोटि यही जोनबाट हेर्नु त, यो एकचोटि यहाँ एकचोटि फर्किसकेको छ, दोस्रोचोटि पनि यहीँबाट फर्केको छ र तेस्रोचोटि पनि आइरहेछ है। सो फर्किने चान्स के हुन्छ, तेस्रोचोटि पनि धेरै हुन्छ लाइकलीहुड है त। र म अब एक क्वेसन लिन्छु ल, एकचोटि बाइङ आरएसपिएलको बाइङ जोन हेर्नु ल, आरएसपिएलको बाइङ जोन हेर्नु है त। आरएसपिएलको बाइङ जोन के छ, उहाँले के भन्नुभयो आरएसपिएलको हेरिदिनु न एकचोटि बाइङ जोनमा हो र। सो आरएसपिएल बाइङ जोन हो भने तपाईँले हेर्नु त, योभन्दा अगाडि यहाँ सपोर्ट लिएको जस्तो देखिन्छ, पहिले हेर्नु त माथि जानुभन्दा अगाडि यहाँ सपोर्ट लिएको जस्तो देखिन्छ। तर अब अहिले चाहिँ अहिलेको लागि तत्काल सपोर्ट यही हो, एक्ज्याक्टली हो, 260तिर हो, बुझ्नुभयो, 260तिर अहिले सपोर्ट चाहिँ छ हो। सो तपाईँले अहिले बाइङ जोनतिरै हो भन्दा पनि हुन्छ है, बाइङ जोनतिरै हो। सो तपाईँले यही जोन 260को जोनतिर किन्नुभयो भने राम्रो हुन्छ। एचआर लिँदा हुन्छ, मलाई लाग्छ एचआरएल सायद एचआरएलले पनि केही बोनस दिएको छ जस्तो लाग्छ है। सो एचआरएल लिँदा हुन्छ भनेर सोध्नु भएको छ। सो अहिले तत्काल सेलिङ जोन भनेको चाहिँ यो हो है, तत्कालको लागि सेलिङ जोन भनेको यो 800 60 कटेपछि यसको सेलिङ आउँछ है, 860 कटेपछि यसको सेलिङ जोन छ। अब तपाईँले लिने भन्नुभएको होइन, लिँदाखेरि लिने हो भने चाहिँ यसरी हेरौँ है त। अब मैले भोल्युमलाई एकछिन हाइड गर्नुपर्ने भयो, यसो गर्छु र यहाँबाट तान्न खोज्छु, मिल्छ। सो यस तपाईँले लिने जोन बाइङ जोनतिरै छ समवेयर, हेर्नु त यो बाइङ जोनतिरै छ है। यो ट्रेन लाइन, यो लाइनलाई रेस्पेक्ट गरेको जस्तो देखिन्छ, हेर्नु त धेरैचोटि यो लाइनलाई रेस्पेक्ट गरेको छ, हेर्नु यहाँ धेरैचोटि गरेको छ, अहिले पनि रेस्पेक्ट गरेको जस्तो देखिन्छ। सो तपाईँ अहिले एचआरएलको बाइङ जोनमै हुनुहुन्छ जस्तो देखिन्छ है। तर यो हेर्नु, तर यो अहिले चाहिँ एज अ इन्भेस्टमेन्ट, यो ट्रेडिङको लागि चाहिँ होइन, किनभने ट्रेडिङ गर्ने स्क्रिप्ट भनेको कस्तो हुन्छ नि, जुन चाहिँ मोमेन्टम हुन्छ, जुनमा चाहिँ मोमेन्टम हुन्छ, मोमेन्टम भन्नाले अब 60 भन्दा माथि हुनु पर्यो, 60-70 भयो भने झन् राम्रो, मोमेन्टम भयो भने चाहिँ राम्रो हुन्छ। जस्तै अब अहिले हेर्नुभयो भने आरएसआई के छ, 50 भन्दा तल छ हो, मोमेन्टम छैन भन्न खोजेको, तर इन्भेस्टमेन्टको लागि गर्ने भनेको यस्तै हो। पिएमएसपिएलको ब्रोकर होल्डिङ हेरिदिनु ल, पिएमएसपिएलको ब्रोकर होल्डिङ के छ हेर्नु, पिएमएसपिएलको ब्रोकर होल्डिङ। अनि त्यसो अर्को के छ, पिएमएसपिएलको ब्रोकर होल्डिङ हेर्नुहोस् 88 को छ, हेर्नु 88 को छ, लगभग 98,000 छ। यो के छ, लसमा छ है, 43 403 छ यसको एभरेज बाइङ प्राइस। एएसपिसी को हेरिदिनु भनेपछि एएसपिसी को हेरिदिनु त के छ, सो एएसपिसी तपाईँको यो अब यसको buying zone, perfect buying zone त यही हो हेर्नुहोस् है, अहिलेको लागि बाइङ जोन, किनभने रिसेन्ट टाइमको बटम भनेको यो भनेको 260 देखि 70 को बिचमा छ, बुझ्नुभयो। अनि सेलिङ भनेको चाहिँ पर्फेक्ट सेलिङ जोन भनेको चाहिँ यो पर्फेक्ट सेलिङ जोन भनेको चाहिँ 290, 290, 98 भने 300तिर समवेयर 300तिर यसको सेलिङ छ। सो अब तपाईँले बाइङ गर्ने कि अब सेलिङ गर्ने भनेको है, अब के गर्ने, अब तल हेर्नु मान्छेहरूले के गर्छन् भने जब माथि टच भइरहेछ सेलिङ आइरहेछ नि त, माथि टच भयो सेलिङ आइरहेछ, अब तल आयो भने मान्छेले बाई गर्छन्। सो तपाईँले पनि अब के गर्ने, तल आयो भने यहाँतिर 260 देखि 270 आयो भने बाई गर्ने, 290 भन्दा माथि लगेर सेल गर्ने, बुझ्नुभयो। यही चाहिँ एएचपिसीको। वरुण हेरौँ है त। सो वरुण, अब वरुणको एउटा राम्रो पक्ष के छ भने यसले यो पहिलेको टपभन्दा चाहिँ माथि नै बस्नुपर्छ। हेर्नु न यो टप छ नि, माथि नै बसेको छ कि छैन हेर्नु पऱ्यो है। त्यही पनि यो अप ट्रेन्डमा छ, अझै यो अप ट्रेन्डमा छ, बुझ्नुभयो, किनभने यो हायर लो बनाउन तल आइरहेछ है। र कतिखेरसम्म अप ट्रेन्ड हुन्छ भने जबसम्म यसले पहिलेको यो छ नि, यो हेर्नु त, यो पहिलेको लोभन्दा तल जाँदैन, यानि 290 भन्दा, सरी यस 290 भन्दा तल जाँदैन नि, तबसम्म अप ट्रेन्ड छ है। के गरी 290 भन्दा तल गयो भने के हुन्छ यसलाई, अब यो सुन्नुभएको छ COCH change of character भन्छ है। यो भनेको के हो, अप ट्रेन्डबाट डाउन ट्रेन्ड गयो, अहिलेसम्म यो अप ट्रेन्डमा छ है त। यो लो भयो, higher high, higher low, higher high बनाउनु गयो, अब हायर लो बनाउनु तल आइरहेछ है त। अब कहाँबाट जान्छ थाहा छैन, तर यो हो कि यो पहिलेको लो भन्दा हायर लो भन्दा तल आयो भने चाहिँ यो के भयो, डाउन ट्रेन्डमा भयो। एसपिसी को आएन, एसपिसी को के छ हेरौँ है त। सो अब एसपिसी को अब रिसेन्ट ठाउँमा सेलिङ आएको जोन भनेको चाहिँ यही जोन हो, जहाँ मेन जोन आएको अल्टेज है। सो यो जोनमा धेरैचोटि सेलिङ आएको छ हेर्नु, एकचोटि यहाँ आएको छ र त्यसपछि एकचोटि, दुईचोटि, तिनचोटि यो हप्तामा लगभग नजिकै पुगेको छ तर फर्क्यो। सो 500 कटेपछि एसपिसीमा सेलिङ छ है त। र यो अवश्य योभन्दा के गरी माथि जानु छ भने चाहिँ यसले के गर्नु पर्यो भने यसरी क्लोज हुनुपर्छ, पहिला योभन्दा माथि नै क्लोज हुनुपर्छ। भोल्युम पनि एभरेज भोल्युमलाई, एभरेज भोल्युम भन्दा यहाँ हेर्नु त भोल्युम के छ, सो भोल्युम के छ हेर्नु त, भोल्युम एभरेज भोल्युम भन्दा अलिकति कम छ, तर अब सायद अब बढ्न थाल्यो भने एभरेज भोल्युम भन्दा माथि आउँछ होला। तर अहिलेलाई सेलिङ जोन भनेको याद गर्नु होला, 500 कटेपछि 500 भन्दा माथि सेलिङ जोन छ यसको है त। मेनको entry zone mountain energy हेरौँ है त। माउन्टेन एनर्जीको इन्ट्री जोन खोज्दै हुन्छ उहाँले। अब यो माथि चाहिँ कहिले बाई नगर्नु, किनभने यो सेलिङ जोन हो, यो जोन भनेको सेलिङ जोन छ। हेर्नु यहाँ धेरैचोटि टच भइरहेछ। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ, सेलिङ जोनको नजिक हुनुहुन्छ भनेपछि तपाईँ अहिले के गर्ने, बाई नगर्ने। अब बाई गर्ने जोन आयो भने चाहिँ कहाँ हो, धेरैचोटि यहीँबाट फर्केको जस्तो देखिन्छ। सो 470सम्म आइदियो भने अथवा 500 470 देखिन्छ है।
सो अब यही जोन देखिन्छ र अर्को भनेको यो जोन देखिन्छ। तर अहिले हेर्दाखेरि अप ट्रेन्ड त अप ट्रेन्ड छ यो, हेर्नु यो, किनभने यो लो भयो, higher high higher low higher high बनाउन गइसक्यो। अब यो हायर लो बनाउन तल आइरहेछ हो, यो अप ट्रेन्डै छ अहिले, यो हायर लो बनाउन तल आइरहेछ। अब यो एउटा कुरा के हुन्छ, योभन्दा 542 भन्दा तल आयो भने चाहिँ डाउन ट्रेन्ड हुन्छ, फेरि चेन्ज अफ क्यारेक्टर हुन्छ। तर योभन्दा माथि बसेर यसरी नै गयो भने फेरि अप ट्रेन्ड हुन्छ, बुझ्नुभयो। एमफिल मञ्जुश्री फाइनेन्स, फाइनेन्समा सबैभन्दा राम्रो फाइनेन्स भनेको मञ्जुश्री हो है, र योभन्दा छैन। र सेलिङ जोन भनेको यसको यही जोन हो, किनभने यहाँ यो जोन तपाईँले विचार गर्नुभयो, यो जोनलाई हेर्नु त, यो जोनमा धेरैचोटि सेलिङ आएको छ। यहाँ हेर्नु, पहिले पनि यहाँ सेलिङ आएको छ, सेलिङ आएको छ हो। र अहिले पनि के छ भने अब यहाँ आउने बित्तिकै सेलिङ आउँछ, हेर्नु त सेलिङ आएको देख्नुहुन्छ। सो यसको चाहिँ 650 भन्दा माथि सेलिङ छ यसको। बिएचसिएलको बारेमा भन्नु भन्नु, बिएचसिएलको बारेमा भन्नु भनेको छ। सो बिएचसिएललाई विकमा देखिँदैन, डाटा छैन, डेमा जानु पर्यो। सो डेमा अब बिएचसिएल अब सबभन्दा बेस्ट भनेको यसलाई टप, पहिलेको टपभन्दा माथि बस्छ, which is very good होइन। योभन्दा माथि बसिरहेको छ, यो धेरै राम्रो है। अब तपाईँले के गर्यो, यो फेरि आएर हेर्नु त, फेरि यो यहीँ आएर फर्क्यो भने यहीँ आएर यहाँनिर किन्न सक्नुहुन्छ तपाईँले, यहीँबाट यो भनेको सो सरी 460 तिर आयो भने यसको बेस्ट बाइङ जोन देखिन्छ, बुझ्नुभयो। किनभने पहिलेको यो छ नि हाई, धेरै नि यो पहिलेको हाई नभर्नु, पहिलेको हाई त यो भयो, तर यो पहिलेको यो बटम बनाएपछि गएको माथिको हाई भन्दा माथि नै बसिरहेछ। त्यहाँनिर त मैले पहिले तपाईँलाई एकचोटि भन्थेँ नि, कुनै पनि स्टक माथि जानु छ भने यहाँ हेर्नु, कुनै पनि स्टक यसरी माथि जानु छ भने यहाँ माथि गएर क्लोज हुनु पर्यो हो। मैले के भनेको थिएँ अघि, माथि गएर क्लोज हुनु पर्यो, भोल्युम पनि के आउनुपर्छ हेर्नु त, भोल्युम पनि आउनुपर्छ एभरेज जस्तो, एभरेज भोल्युम यहाँ हेर्नु, एभरेज भोल्युम आउनुपर्छ र माथि नै सस्टेन भइरहेछ, यो तल आएको आउन मानेको छैन, which is very good. Supply जोनमा सस्टेन हुनु भनेको माथि जाने सङ्केत गर्नु हो। सो यो माथि सस्टेन गरिरहेछ है, त्यही पनि तर यसको सेलिङ जोन ठ्याक्कै यहीँ छ, हेर्नु त, योभन्दा माथि क्लोज भएको छ कुनै पनि कुनै डेमा, हेर्नु त यो, ल हेर्नु योभन्दा माथि हेर्नु त क्लोज भएको छ त, कुनै दिन भएको छ योभन्दा माथि गएर क्लोज भएको छैन नि। सो योभन्दा माथि के छ, सेलिङ छ। यो सायद कुनै दिन एक दिन एकचोटि जान त खोजेको थियो, तर फेरि सेलिङ आएर तलै आयो है त। सो तपाईँले बेस्ट बाइङ जोन भनेको बाइङ भनेको यहीँ आएर किन्नुभयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। यो भनेको कति हो, 460। एचएचएल हेरिदिनु न भन्नुभएको छ, ल एचएचएल हेरिदिइहालौँ। एचएचएल के छ? सो एचएचएल अब यो यसो यसो तानेर हेरौँ। सो बाइङ जोनतिर यसो अब यो हेर्नु तलतिरै आइरहेछ होइन, यो तलतिरको जोनतिर छ, यसलाई बाइङ जोनै भन्नुपर्छ हेर्नु त। यो तलको लाइनतिर आइरहेछ नि। सो एचएचएल बाइङ जोनमा छ होइन। अनि योभन्दा माथि के छ, सेलिङ छ। हेर्नु त धेरैचोटि सेलिङ आएको छ, हेर्नु यहाँ आइसकेको सेलिङ एकचोटि, दुईचोटि, तिनचोटि। सो एचएचएल भनेको 300, 308, 300, 300को रेन्ज भनेको 300देखि 367 भनेपछि हेर्नु त 308देखि 367 भनेको 50को रेन्जमा खेलिरहेछ, 50 रुपियाँको लागि। सो 50 रुपियाँको लागि तपाईँले खेल्नुपर्ने हुन्छ यहाँ है त। 300 त थोरै नै छ। सो फेरि यहीँ आउँछ, उठाउने, फेरि यता लगेर फेरि बेच्ने, मान्छेले त्यही गरेछ नि त, यहाँ उठाए उठाए बेचिदिए। ओके, सो साथीहरू मैले यहीँ रोकेँ। आज मैले टिकटकको मात्र लिएँ, भोलि युट्युबबाट लिउँला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।